अरू चाहिँ सानो सानो हुन्छ, त्यो लाउरे बुढाहरू चाहिँ ठुलो हुन्छ। भोलि चाहिँ 80,000को लामा काट्ने।
आजभोलि चाहिँ त्यस्तो चलन आयो,
त्यो अघि
अघि थियो है। त्यही त, के पहिला र अहिलेमा अन्त के फरक पाउनुभयो त?
उयो शरद अघि शरद गर्थ्यो, भुटुन मसला नुन त ल्याउन जानु नपाउने, 4 पासी 5 पासी नुन लिएर आउँथ्यो उहाँ मरे। त्यो बल्ल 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 म त 3 पासी नुन गएर रुँदै रुँदै आएको। म भएँ हिँड्न नसक्ने सानो पनि कान दाजु, ठुलो छोरी जेठा बाजे, नयाँ ज्योतिषी जेठा बाजे, हामी हिँड्न नसके 9 दिनमा आइपुगेको छ। विमानसम्म चाहिँ ल्याइहाल्नु, पछि अघि पछि ल्याएर त्यहाँबाट छोडिदियो हामी। तिमीहरू हिँड्न नसक्ने बिस्तारै आऊ भनेर छोड्यो। उनीहरू हप्ता दिनमा आइदियो, हामी 9 दिनमा।
झाकर बोकेर चिसापानी कोदादेखि आउनु पर्थ्यो पहिला है, गाह्रो थियो पहिला।
हजुर, गाह्रो पछि जम्मै थियो नि।
अहिले त अनि धेरै परिवर्तन आयो नि त्यो हेरी।
हजुर, परिवर्तन आयो। अहिले झाँक्री ऊ जानुपर्ने, हस्पिटल जानुपर्ने बेला भयो नि, सबै रोग जम्मै झिल्के मोटर ल्याइदियो, जम्मै जम्मै रोग अहिलेको
हो, तपाईँ त अझसम्म अन्त मोटरै चढ्नु भएको छैन होइन?
छैन। अहिले बेला मोटर थिएन, यत्रो बस मोटर र चाहिँ राजामा घोडामा घोडा हिँड्ने बाटो बनाउनु पऱ्यो एक महिना।
लहरी बग्गी भनेर भन्थ्यो त्यतिखेर राजाहरू हिँड्दा त्यसमा हिँड्थ्यो अरे, घोडाले तानेको रिक्सा जस्तो।
बग्गी घोडा आउने राजा, मन्त्री, जर्नेल, कर्नेल वर्ष एक टाइम यो अड्डा अड्डामा सवारी हुनु पऱ्यो।
हो, बग्गी भयो,
धेरैपल्ट भयो भने एक टाइम एक घोडा हिँड्ने बाटो एक महिना अगाडि बनाएर राख्नुपर्ने गाउँ गाउँ गाउँ
वर्षको एकपल्ट। त्यही त, त्यस्तो थियो है।
त्यस्तो यत्रो मोटरसाइकल छन्, यति यो प्लेन छन्। उ बेला हिरोइन उ बेला देखिने देखिने नि त।
विकसित देशहरूमा थियो होला नि, यो नेपालमा आइसकेको थिएन।
विदेशमा पनि जाने आउने नभएको
अँ,
अहिले पनि नेपालको मान्छे भएको सबैको अहिले नयाँ छ। बिरामी चाहिँ अहिले बढ्ता हुने उ बेला
बिरामी त अन्त अहिले अन्त सबै अन्त पहिलाले जस्तो अन्त अर्ग्यानिक चिजहरू खान पाएका छैनन्। अब त्यसले गर्दा चाहिँ विकासे मलहरू अब केमिकलहरू युक्त खाना छ, त्यो खानाको कारणले गर्दा नि अनि त्यो भयो नि त।
हो त्यसले हालेको ऊ जन्तर खान्छ बुवा कान्छी मम्मी हिँड्दै हुनुहुन्छ नि।
हो,
पछिसम्म मल नहाले उहाँको खेतमा, बारी पनि नहाले, रोग पनि लाग्छ यो पछि खेत बिग्रिन्छ, मल पाइन्छ पाइँदैन भनेर नहाल्न अहिलेसम्म हिँड्दै हुनुहुन्छ। 100 वर्ष पुगिसक्नु भयो होला, हिँड्दै हुनुहुन्छ। खेतमा आउनुहुन्छ, उहाँ घर भन्ज्याङमा खेतमा आइसक्नु।
होइन, पहिलाको खानाहरू नै अनि अर्ग्यानिक खालको थियो।
हजुर,
अब अहिलेको त सब केमिकलयुक्त मल हालेको अन्त विषादीहरू प्रयोग गरेको यस्तो छ। त्यो भइसके पछाडि हामी मान्छेको स्वास्थ्यमा त प्रतिकूल असर त पर्ने नै भयो नि।
फेरि झगडा पऱ्यो भने अहिले पनि बन्द हुन्छ। नेपाल राजाको र इन्डिया राजाको झगडा पऱ्यो भने बन्द गरिदिइहाल्छ नि। यो नुन मर्च फलाम फालीसम्म
विदेशीको भर पर्नुपर्छ, त्यो हुनाले सब बन्द हुन्छ नि, बेला बेलामा भइराखेको नि छ नि।
हजुर, अहिले धेरै वर्ष भएको छैन, एक वर्ष त्यो तेल मात्रै बन्द गरिदिएर त बुढो बुढो यत्रो जाउँ गएर जिउ गएर मान्छे हिँडेर आउनु पऱ्यो, हिँडेर जानु पर्थ्यो। यहाँ मै कुदाउँदै देख्थेँ, रोडै रोडै कोही यता मन्थलीतिर रामेछापतिर आउने, कोही उतातिर
तपाईँले त अझसम्म अन्त हस्पिटलको औषधि खानुभएको छैन होइन?
छैन। हजुर, त औषधि खाँदैन, सुई पनि लगाएको छैन। त्यो अहिलेको पाला खोली खोली भन्थे, बैदार भन्थे, यसो छुराले यसो चिरेर घाउ लगाएर अनि औषधि लगाइदिन्थे। अनि त्यो लगाएपछि भित्रभित्रै राख्नु पर्ने मान्छे गुम्साएर जुजलो र लट्टे मकै भुटेर खुवाउँथे।
अहिले त ती जुनालो लट्टे त सब मासिँदै गयो नि, रैथाले बालीहरू त सब नासिँदै गयो,
हुन्छ हुन्छ, त्यो अहिले पनि चरा पर्छ, सबै चर्दै नराख्ने सबै कुरो यो बन्द
चराले राख्दैन। कागुनो, जुज्यालो, लट्टे अन्त अनि फापर यस्ता त बिस्तारो हराउँदै गयो नि।
लट्टे त अहिले
तिते फापर थियो, तिते फापर नै हराउँदै गयो।
त्यति बेला छरै हुन्छ, त्यति बेला हुन्छ, मिठो फापर पोको फापर जम्मै हुन्छ, चराले खान्छ। उच्चहरू भने खाँदैन, ठुलो गाउँ छ उनीहरूको सबैले छर्ने, उता खान्छ उता खान्छ, अमाउन्ट हुन्छ खाँदैन।
हो हल्ला सबैले अन्त उ गऱ्यो भनेदेखि सबै त्यो उता खान्छ। हो,
लट्टे, त्यो पहेँलो लट्टे, सेतो लट्टे, रातो लट्टे, जोगी लट्टे भन्छ, जोगीको जस्तो यति लामो लट्टामा ठ्याक्कै तल झर्ने हुन्छ, त्यो चाहिँ जग्गा अलिअलि मात्रै हुन्छ, पर्दैन, लट्टो मात्रै झरेर आउँछ। यिसिम बनेको छ फुल, त्यो लट्टेहरू नफुटिकन नहुने। यसो रुद्री पूजामा, एका सप्ताहमा, एकादशीमा, माया समितिमा भुटेर प्रसाद बनाउँथ्यो। अहिले त छोडिदियो, सबैको छोडिदियो,
ती चलनहरू सब हराउँदै गए, बिस्तारै हराउँदै गए।
हराउनु। अब लोक त भने बाआमाको क्रिया खाता नगर्ने भइसक्यो मान्छे ठाउँ ठाउँमा
क्रिस्चियनहरू भइसकेपछि त त्यो अनि नगर्ने भयो,
सबै मान्छे ऊ सतीघाटमा घर बनाएर बसेको मान्छे। अब हाम्रो घर घरमा बनाउनु बनाउँछ, अब फुल भयो, सिन्धुलीमा सतीघाटैभित्र घर बनाएर हाटे चौरतिर मान्छे।
मान्छे डराउन पनि छोडे, उ गर्न पनि छोडे, अब यस्तै हो।
को को बेला त्यसरी यहीँ पनि हाम्रो त्यो काजी हजुरबाको दाइँमा जान्थ्यौँ, त्यो भिड बाहिर जानु हुँदैन, बाहिर जानु हुँदैन, एक्लै जान जाए। यहाँ त सेतो पहिरनु भएको होल आउँछ, होल निस्किन्छ नभन्दै हो रहेछ। एक दिन साथी लिएर निस्किँदा पनि हल्का हल्का धीरे धीरे मान्छे सेतै सेतो निस्किएको थियो। सु गरेर भित्र बसिहाल्यो पुरीभित्र। त्यसो भए
त्यसलाई भूतहरू भन्थे है त्यतिखेर,
हजुर। अहिले उहीँ घर बनाएर बसेपछि हामी नहेर्के सबै बढी माने बाजेहरूले सबै उहीँ बस्छ।
केही पनि हावा छैन।
के नौलो
त्यो त पहिलाको तपाईँको त्यो अनुभवमा चाहिँ अन्त पहिला र अहिलेमा अन्त धेरै फरक देख्नुहुन्छ होला है।
होइन, धेरै फरक भइगयो। खसी मासु 3 मोर जाने थियो, अहिले 2000 नागो। बुङ्गुरको मासु, लामा मासु रुपियाँ झार्ने थियो, अहिले 1000 1200, को बजारमा त 1500 रुपियाँ झार्ने। अनि सुँगुरको बच्चाको दाम 2 रुपियाँ 5 मर थियो, अहिले 5000 6000 पर्ने। केही पनि त्यसो हाम्रो पाखाबारी चाहिँ बिक्दैन, सबै छोडेर
सब अन्त बाँझो भएकै यो हेर्नु भने यो अब कहाँ तलसम्म थिएन त, अन्त पुरै आबादी थियो, अन्त मान्छे खेतीपाती गर्थे, उ गर्थे।
उहाँ टारसम्म थियो, टारमा त घरै बनाएर बस्यो। बदाम लाउँथे, जुन्जलो छर्थे, जाति तिल छर्थे, कस्तो फल्थ्यो, गहत कस्तो फल्थ्यो। अहिले बन्यो सब, यो त सबै यसो बन्यो, देउडा डाँडा सबै बन्यो। देउडा डाँडा ऊ माथि थाम्रासम्म थियो, उता दारे चिन्ने पनि थुप्रै थियो, सबै बन्यो। अब भलुवाजोर त बन्यो, अन्त के भयो, अब को आएर बस्नुहुन्छ काठमाडौँमा? बस्ने चाहिँ खालि ऊ कोही घर भाँसिँदो रहेछन् भैँसा लाउँदा, कोही कोसी पस्दा रहेछन्, खोला पस्दा रहेछन् भन्छ। जाने
त्यहाँ त तपाईँको अब गाडीले गर्दा अन्त धुलै प्रदूषण, हावा नै प्रदूषण सबै, अनि बस्न लायकले छैन नि स्वास्थ्यको लागि त। अन्त गाउँघरको यस्तै उसमा बस्यो भनेदेखि चाहिँ स्वास्थ्यको लागि फाइदा,
हाम्रो रोग लाग्यो भने नि अब एउटा घरमा लाग्छ,
अर्कोलाई भेट्दैन नि।
अर्कोलाई भेट्दैन, टाढा टाढा घर छन्, उहाँ त झुरुप्प छन्, सबै एक घरमा लाग्यो सबैसँग झुरुप्प।
तपाईँ अझसम्म काठमाडौँ जानुभएको चाहिँ छ कि छैन?
एकपल्ट 6 रुपियाँ चामल लिन गएका छौँ, यता जाँदा दाउरा भारी बोकेर गएका छन्, उता आउँदाखेरि चामल भारी कहाँ त्यहाँदेखि गएको छैन।
अहिले यो पछिल्लो समय त जानुभएको छैन।
त्यति बेला त के बसमा त नि एकाध मात्रै हिँड्थ्यो, हिँड्ने नि। खपेडाको छानो थियो घर घरमा, घर चाहिँ सानो साना घर, खपेडाको कुमारले बनाइदिन्थ्यो माटोको खपेडा। कोही अलि सक्नेले झिँगा ल्याउँथे, नसक्नेले खपेडा।
पर्छ जानु पर्छ, यहाँ त रोइन्छ।
कहाँ पर्दै जानु भने यिनीहरू रुखा झार्नु, यतै भने रुखा झार्नु,
हजुर खै रुख र
उहाँ पर्दै त पाइँदैन।
यस्तै पोथ्रा पथरी यस्तो भुइँ भुइँ खोज्ने। मैले त यति बारी भुइँ खोजेर अब यति जति पार्नु हँ
मास्टरले झारिदिइहाल्नुहुन्छ नि, मास्टरले झारिदिइहाल्नुहुन्छ,
खोइ छन् र झार्दैन त, झारेर मात्र के गर्ने, एउटा पात छैन।
तिनीहरू रुखमा भइहाल्छ, जस्तो हुन्छ उस्तै। उहाँ गएर हजुरबा पनि अघिको पाला नि त
अब गएर आएर हजुर त यी सबै च्यातेका पात लग्दैन, कति राम्रो गाछ, आफूलाई त राम्रै चाहिन्छ।
ऊ टप टप टपरी काल्दैनन्, छोरा छैन छोरीले पाल्दैन भने गीत गाएर भुइँमा चढेर
तपाईँलाई यस्ता तुक्काहरू चाहिँ खुब आउँछ है?
टुक्रा। अब 90 सालको भैँचालो त हामी नजान्नेको भैँचालो त कविता आउँछ।
पानी पर्ला।
सुन सुन पाँच हो म के केही भन्छु, 2090 सालको भैँचालाको सबै कन्छु। माघ 2 गते गएको थियो सोमबारको दिन, पृथ्वीका हल दुनियाँको साथ दिन।
त्यही त, त्यही त, तुक्काहरू त अनि, त्यही त।
यो उहाँ भनिहाल्थ्यो नि सबैजना भन्ने कविता। 11 सालको चाहिँ ऊ 11 साल होइन हो, 11 सालको बाढी पीडितको चाहिँ उगाएको चाहिँ तल तलैमा सिरानी झ्यालैमा भनेर गीत उहाँहरूले कलकत्ता। किन तले घरको नि ठुली फेरि नि मेरी झ्याल झ्यालमा त ऐना छन् ढल्कने कम्मर यो बदासे झ्यालैमा साइला ढल्कने पल्लम्बर। रोसी नै आयो नि ठुली तिमीलाई कोसी आयो बगाइ ल्यायो पानको पात ढल्कने कम्मर यो बदासे झ्यालैमा साइला ढल्कने पल्लम्बर। ढुङ्गा नि ल्यायो नि ठुली तिमीलाई मोडै ल्यायो दुई खोलाको दोभानले ढल्कने कम्मर यो बदासे झ्यालैमा साइला ढल्कने पल्लम्बर। त्यसै भन्न 11 सालको 11 सालमा उगा आजभोलि आएको थियो।
त्यो चाहिँ 11-12 सालको, 11 सालमा बाढी आउँदा
साउन असारदेखि अलिअलि सुरु भएको, साउनसँग त्यो अघिदेखि यो साउनभरि कोसी ढाकेर गौडी फाँट सबै ढाकेर
खुर्कोटको पुल बगाएको नि त्यही बेला हो?
होइन। एक साल
ए त्यही त पछाडि।
पाखा त यसै जम्मा चिरपार भएको थियो, केही थिएन। खोला खाली त सिस्ना बुटो त थिएन, ढुङ्गाको चेप्चेमा थियो, नभए थिएन। 12 सालमा ठुलो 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 मारी पऱ्यो, खुवाइमा पैसा नपाउने, खोज्दा पनि नपाउने, लेख लेख त्यस्तै खोज जम्मै बुढेको। यहाँ पानी पऱ्यो तर त बुड्दो रहेछ नि,
अँ, तराईतिर त अनि पुरै अन्त बाढीले गर्दा त्यतातिर समथर भूभाग त डुब्ने नै भयो नि।
डुब्दो रहेछ। त्यो म यता त गएको छु बरु बडा मिर्चाइ लुहान यता चिसापानी गोदावरी पारी बल्टिया भन्दो रहेछ, राजमर्का बाइरोड बडा मिर्चाइ लुहान भन्दो रहेछ। यो हिमाल डाँडादेखि यताको सबै यति चाहिँ जम्मै उहाँ डाँडा काँडा नदेखि सम्म फाटै फाट।
रामेछापको आसपासका चाहिँ तपाईँको दोलखा, अन्त सिन्धुली, अन्त ओखलढुङ्गा यी साइड त तपाईँको प्रायः अन्त पुग्नु भएकै छैन, पहिला उमेर हुँदा पुग्नु भएको छैन, धेरै ठाउँ पुग्नु भएको छ।
दोलखा त गएको छैन, ओखलमा चाहिँ पुगेको छु।
त्यो रामेछापको त जे होस् धेरै ठाउँमा तपाईँ जानुभएको छ।
राम्रो त यी अब वारी चकौली पारी चकौली बाटो निकाले होइन, वारी चकौली पारी चकौली तारुफेदी बाटो निकाले खान निकाले विजय छाप रने विजय छाप खन्ने खर्का रतनचुरा येरिदिङ नयाँ खर्का खोइ खर्का भौसिला पहाडी गाउँ हैबार, त्यहाँबाट अनि हरदिनी बलिनी अनिखेरि सुलीभन्ज्याङ धनेघाट। यहाँ त नाउँ धेरै छ।
त्यो सिन्धुली जिल्लाका भए।
यो वारिवारी मात्रै गैँडावारी मात्रै उता त सबै थाहा छैन।
अँ,
यता चाहिँ रामेछापट्टि सान्ने सान्ने परवास फुल्पा मकदुम चोपराङ दोर्मा बेथान हिलेदेवी आरुखर्का टोकनपुर खन्नेपानी तुलसीपानी चौनखोला यता रामेछाप जिल्ला।
तपाईँ त्यो सबै ठाउँ पुग्नु भएको छ नि।
यहाँ पहिले पहिले परिवार दबाई भएर भीमबहादुर मामाको छोरो जेठो
होइन, कसैको अन्त छोरी बुहारी पुर्याइदिनु नै तपाईँ अन्त पहिला पहिला हिँड्नुहुन्थ्यो होइन?
त्यहाँ छोरीबारी गर्नु गएन, हामी चाहिँ औषधि भयो।
औषधि।
पछि हाम्रो नम्बर त मन्त्री भइकन कुरा बाबेहरूको सुवेदी बाजे मन्त्री भइकन औषधि पनि उहाँले निकाल्नुभयो। विकास खसी बोका भैँसी अनाज सबै कुरा बिउ पल्लो सबै निकाल्नु भयो मन्त्री भएर सुवेदी बाजे। एकपल्ट त उहाँले पनि के गल्ती गर्नुभयो, नम्र सुवेदी मुर्दाबाद मुर्दाबाद भन्थ्यो हामीले।
होइन, नवराज सुवेदीले त तपाईँको अन्त रामेछापको सदरमुकाम चाहिँ मन्थली झारिदिएको हुनाले क्या।
मन्थली झारे ऊ म हामीले सुनेको त यहीँ मैटार मन्थली झारे त राम्रो राम्रोसँग के त्यो पानी त खान पाएन, पानी पनि नभएको दाउरा पनि नभएको
पानी गाह्रो थियो अरे। अँ, होइन, हावापानी त अलिक ठिक हो नि तपाईँको त्यहाँ।
हावापानी त जाडोमा त डक्टर काम गर्ने, आजभोलि त ठिक भयो, फलफुल सबै कुरो खान पाइने।
अँ, मन्थली बढी गर्मी अनि ठाउँ नि अब त्यति सानो भयो नि त।
हजुर गामसा त डाँडो अप्ठ्यारो, त्यही पनि घर माटो ढुङ्गा घर त थिएन, जम्मै झुप्रै घर,
माटो ढुङ्गा त अस्ति हामीले देख्दासम्म नि अन्त तपाईँको यहीँ मन्थली जतासुकै नि माटो ढुङ्गाकै घर थियो नि। अहिले त अनि सबै अन्त सहरीकरण भएर चाहिँ अब ठुल्ठुला घरहरू भए, त्यही त हो नि तपाईँको।
जम्मै माटो ढुङ्गा। अन्त दरबार दरबार सब भारे भुरेले सब कुदोरी यता घर झुपारी घर।
अहिले हेर्नु त
अहिले त तिनको घर अहिले धेरै छ ऋण भन्छन्। त्यो पक्की घर बनाउनेको ऋण 22 लाख 25 लाख खोजेको छ उनीहरूले ब्याङ्कको ऋण। अझ खोइ को त अझ बढी होला भने खालि ब्याङ्कमा लाल पूर्जा राख्दै पैसा जस्तै गरेर हाम्रो पनि त्यति बेला राखेको भए हुन्थ्यो। कर तिर्न सकिँदैन भनेर राखेन, लाल पूर्जा राखेर पैसा पाइन्थ्यो त्यति बेला। अहिले योभन्दा 10 वर्ष अघिसम्म पाएँ, अहिले त पाइँदैन। लाल पूर्जा राख्नु दिँदैन, राख्दैन राख्दैन अहिले त आनन्द।
पाखाहरूको त हिसाब अन्त ऊ नै भएन नि तपाईँको, अब भ्यालु नै भएन अथवा मूल्य नै अन्त केही भएन नि।
फेरि त्यो खेतमा खोलाको छोरा कसो थियो भने एक दिन आयो भने जम्मै सल्लाह खुट्टो सल्लाह खुट्टो झ्याइँ गरेर ल्याइन्छ होइन। रोन्जरको उसले रसगोलाले त सुनकोसीले रसगोलाले कति ल्याएको छ भन्छन्, म त गएको छैन भनेको सुने।
हो, बिजोगै बनाएको छ नि पुरै क्या, पक्की घर सर यस्ता ऊहरू संरचना ध्वस्त सब अनि
हिजोको पर्लक पर्लक छन् रसगोला। हाम्रोमा मेरै छोरी गएकी हो त्यसलाई त्यो बाढीतिर लगाइकन हेरिसक्नु छैन अरे रसगोलामा। म पक्की घर खेतबारी केही राखेँ त्यस्तो जग्गासम्म के भयो हाम्रो यहाँ। अब कहाँ खुल्ला यो यहाँ यो त यहाँ त झन् काहीँ पनि लागेन आनन्दको। उयो यो देउराली डाँडो भयो, त्यहाँ भयो हाम्रो तल्लो गाउँ माथिल्लो गाउँ कहीँ पनि
हामी यस्तो अन्त शान्त मनोरम ठाउँमा बसेका छौँ तपाईँको। अन्त हिजो अस्तिको तपाईँले केही खबर सुन्नुभयो त?
होइन।
सिंहदरबार पुरै जलाइदिएर तपाईँको क्या।
सिंहदरबार ओहो
अनि नेताहरूलाई चाहिँ अनि कुटी कुटी अन्त पुरा घिसारे रे।
हजुर।
अनि यस्तो यस्तो अन्त भएर चाहिँ अनि त्यसै उथल पुथल भएको छ। हामी त अन्त गाउँमा बसेका छौँ, एकदम शान्तसँग बसेका छौँ नि।
हाम्रो यहाँ त आए पनि ढुङ्गै ढुङ्गाले बसाउँछ, अरू छैन, अरू गोली छैन। त्यसो गरेर त्यसो गरेर अर्को दुई पायो। माओवादी सरकार जस्तै भएर आएको।
त्यस्तै गरेर अन्त पुरा उ गरेर चाहिँ अन्त त्यस्तो भयो अरे।
माओवादी सरकारले कता विमान हो कता हो रुख डालेर बाटो थुनेर अनि जे भएको मिलिटरी आर्मी मारेको होइन भन्छ, 60 जना माऱ्यो भने।
त्यस्तै क्या अब हिजो नि अन्त तपाईँको पुरा अन्त काठमाडौँमा चाहिँ पुरा कहाँ कहाँ अन्त मान्छेहरू आएर चाहिँ अन्त पुरा अन्त ऊ भएर चाहिँ अन्त उथल पुथल तपाईँको। अहिले त अन्त मन्थली पनि जान पाइँदैन नि, कर्फ्यू लागेको छैन, कर्फ्यू लागेको छ अहिले, हिँड्नु गर्न दिँदैन।
अहिले पनि ल अब दसैँमा कति दिन लाग्ने
त्यही दसैँसम्म त खुल्ला, अब धेरै दिन छ नि त।
होइन, फेरि अर्को आइरहेको भने
त्यही त, अब के हुन्छ के हुन्छ भन्ने नि ऊ भयो नि त।
यो दसैँमा त्यस्तो भयो भने त के फेरि नुनसम्म खानु भएन, भएको नुन पनि दोकानमा साहुले लुकाउनु।
हो, बढी मूल्यमा बेच्न पाउँछ नि त।
ऊ सिन्धुली भक्ते साहु र नारायण साहुको यहाँ माथि भुँडबाट आउँथ्यो। ल कर्फ्यू लाग्यो अरे, नुनमा बन्द भयो अरे भनेपछि बोकेला लगाएर राख्ने भरिभरि लागेको छ।
त्यही त तपाईँ अहिले अनि अन्न नै अन्त जम्मा गर्नुहुन्छ नि, त्यो अब भनेकै त्यो पहिलाको भोगेर त हो तपाईँले होइन। अन्त जस्तो अनिकालहरू आदि इत्यादि अन्त दुनियाँ अन्त बेसाउनको लागि कहाँ कहाँ जानु पर्थ्यो भनेदेखि अहिले त अनि ती सबै कुराहरू त सुलभ भएको छ नि। अब तपाईँले अन्न चाहिँ अन्त उ गर्नुभयो क्या त,
यो कति दिन थेग्ने हो यो विदेश सरकारको चामलले, ऊ इन्डियाको चामल।
नाका बन्द हुने साथै अन्त हाम्रो उत्पादन गर्न नसकेपछि त अन्त धेरै दिन थेग्दै थेग्दैन नि। हामीले आफैले उत्पादन गर्न सक्यो भने आफ्नो भकारीबाट झिक्न सकिने भयो।
हजुर, आफ्नो खेती पनि गर्नु
तपाईँलाई त अनि त्यसको अनुभव पनि अनि धेरै छ नि,
त्यो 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 धेरै धेरै छ।
बेसार कहाँ कहाँदेखि ल्याएको।
बेसाउनु पनि पैसा बिक्दैन थियो, गयो रित्तै उयो गाउँमा गयो, ऊ त्यो गाउँ गयो, त्यो गाउँ गयो, छैन भने त्यो गाउँ गयो, मैले संसार घुमाएर रित्तै घर आउँ।
एक घरतिर तिमीहरू अन्त काम गर्ने बेलामा चाहिँ कोदालो सिरानी हालेर सुत्यो भनेर त्यसो भन्थ्यो अरे होइन। अल्छी हो तिमीहरू भनेर उनीहरू हुनेवालाहरू चाहिँ अनि त्यसो भनेर त्यत्तिकै पठाइदिन्थ्यो अरे फिर्ता।
हजुर, हाम्रो त हामी आफै खान्छ, लामा आउँछ हामी आफै खान्छ, दाल भात खान्छ, ऊ जाँड भात खान्छ, आफ्नो खेती आफै गर्छ भन्छ। लामाहरू बेच्दैन भन्छ। छेत्री बाहुनलाई मात्रै पैसाको दरकार हुन्छ, हामी मतले त सरकार हुँदैन भन्थ्यो। यी नागी मजा चालिसे यतातिर त्यसै भन्थे। अन्त यो सोबरङपट्टि दोहोरोपट्टि पनि त्यसो नदिने, भए पनि नदिने। हाम्रो यहीँ जन अन्तरे कान साइला बुवाका दिदी भिनाजु बेतालीमा कान्छी दिदी कान्छा भिनाजु नदिने, धनबहादुर नौ बेच्दै नबेच्ने मकै। मकै 3 वर्ष मकै छन्, 12 वर्ष कोदो छ, 25 वर्ष धान छ, बेच्नु। अनि हामी चाहिँ गयौँ भने दिने, फेरि ससुराली आयो भने फेरि त्यसमा थपाउँछ त्यहाँ जाँदाखेरि। अरूलाई चाहिँ नदिने। एक वर्ष जोमदलीलाई साह्रै दुःख भएछ, गएको त दिएनछन्। अनि मान्छे यहाँ रामेछाप आइकन दुईजना मेलदारी राइफल लिएर गएपछि कोही खान नपाउने कोही खाने, दिन्छ दिँदैन भनेर गोली ताकेपछि अनि घर दिएथे। दुम्जारीका मान्छे बिच बिचमा त जम्मै केही पनि फल्दैन थियो नि हजुर, जम्मै सुक्खा लागेको थियो।
अहिले पो विकासे मलहरू आयो, अन्त ऊहरू आयो, अनि त्यो आए पनि अन्त अहिले चाहिँ अनि बढी बढी बाँझो भयो नि त।
विकास ठुलो कुरो अहिले कोसीको पानी।
फेरि तपाईँको पाखाहरू सबै अन्त बाँझो भयो देख्दा देख्दै तपाईँको, त्यसले गर्दा नि अन्त अहिले नि अनि विदेशबाट नआउने हो भने त अन्त खाद्यान्न सङ्कटै हुन्छ नि।
हजुर, ओ खालि त्यो पानी नभएपछि के पनि नहुने, मका धानबाट मुखालिएर पानी यो घुमाउनु चाहिने खाल्टे चाहिने बरु मलकोरी यतापट्टि के पनि हुँदैन। यहाँ हाट्टा नै हुँदैन त्यो। अहिले नै हाट्टामा कहाँ छ र बदला मकै? यो कुलौरीमा बोडी ल्याउने बोडीको बोट छ नत्र छैन अहिले।
अनि त्यो अमिली भन्ने हुन्थ्यो है।
अनि अमिलो अमिलो त धेरै थरी हुन्छ। यसको बिहाको अचारमा खानुहुन्छ, पातको गुन्द्रुक हालेर गुन्द्रुक हुन्छ, त्यसै ठुलो पारेर राख्यो भने अमिलो गुन्द्रुक हुन्छ। त्यसको
तपाईँको बाहिरतिर नि देखाएको थिएँ त्यसको बिउ है।
थियो यहाँ बहिनीमा, अहिले चाहिँ छैन। हामी छर्थ्यौँ यहाँ चाहिँ बस्तीले खाइदियो। म हाम्रो नाति बजिया छोडिदिने, अरू पनि बस्दा पनि छोडिदियो, खाइदियो सरेको थिएन। त्यो त राम्रै चिज हो। खुरखुरतिर त्यसैको तरकारी खाने, यो मुइटामा जम्मै त्यो बाउन बाहिर त्यसैको तरकारी खाने। अरूलाई तरकारी केही छैन, दाउरा होइन, घाँस होइन, तरकारी होइन।
अँ,
त्यो दुईवटा आली तिनवटा आली छन् ठुला ठुला गरेर त्यो घाँस कसरी खाने, काट्ने दाउरा के
खेतमा अब तिन बाली हुन्छ भनेर नि अनि बेसीमा झरेका हुन् क्या।
ओ
यहाँ चाहिँ गाउँमा चाहिँ अब वर्षमा बल्ल बल्ल एक बाली हुने भयो, अब बेसीमा चाहिँ अब तिन बाली हुन्छ। त्यसपछि अब सहर बजार नजिकै किनेर खान नि सजिलो हुन्छ, हस्पिटल उहीँ, विद्यालय उहीँ, त्यो सजिलोको लागि मान्छे अब सुविधाको लागि चाहिँ अब बेसी झरेर बसेका छन्। तर अन्त गाह्रो त गाह्रो छ नि।
खालि बेसी यो भटुलीमा भटुली खोलामा कहीँ थिएन नि घर, एउटा दुइटा यसो धुन गोठ थिए, अहिले घरै घर भयो। अनि सबै यहाँ धुलो पात हुन्न छैन कि पात
फेद फेदमा भएका
यी डोडल नखाएको हुन्थे
यिनीहरूलाई डर डरले भेट यसपालि पनि भेट्यो है।
मेरो यो सबै आरीहरू उता निभाएको त्यो देउराली देखाएको तार रहेको छ उहाँ बिजुलीको तार डढ्छ भनेर 5-6 जना आएर निभाएको।
भयो नि के गर्नु, छाम्दै छाम्दै हिँड्नु पर्ने छ। घामले बाटो छैन।
एउटा रुखमा चढेर झारिदिनु न,